नमस्कार। यथार्थ सत्य कुरा दुईटा भेटिन्छ। यो सत्य यथार्थ दुई कुरा भन्ने सन्दर्भमा यो मुक्तिशास्त्र संसारको सबैभन्दा माथिको ज्ञानशास्त्रको आधारमा संसारको सबैभन्दा माथिको ज्ञानशास्त्र भन्ने सन्दर्भमा यसमा त हामीले वैदिकलाई लिनै पर्ने हुन्छ, अर्थात् वेदलाई लिनुपर्ने हुन्छ, उपनिषदलाई लिनुपर्ने हुन्छ, गीतालाई लिनुपर्ने हुन्छ, महाभारत, रामायण, महारामायण यिनीहरूलाई लिनुपर्ने हुन्छ। र महात्माहरू प्रथम जगद्गुरु शङ्कराचार्य, वेदव्यास, ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यू आदिलाई हामीले लिनै पर्ने हुन्छ यथार्थ जान्नको लागि। यी सम्पूर्णको अध्ययन गर्दाखेरि निचोडमा के पाइन्छ भने र आफ्नो यो प्रौढ जीवनमा र यो आस्तिक धार्मिक वेद वेदान्तको विषयमा गहिरो यो 42 वर्षको अनुभवमा के भेटिन्छ भने निचोड कुरा दुईटा कुरा भेटिन्छ, जुन सबैले हामी संसारका सबैले जान्नुबाट हामी सबैलाई सबैभन्दा परम कल्याण हुन्छ। अब दुईटा मध्ये पहिलो कुरा त के छ भने मादक रूप अज्ञान। मादक रूप अज्ञान। मादक भनेको मताउने, जस्तो अब बियर, रक्सी, गुटखा अथवा खैनी जे जति छ, सुर्ती आदि, दारू, बियर, रक्सी, वाइन आदि, इसकी बरान्डी के के भनिन्छ अथवा स्म्याक्सहरू के के भनिन्छ। अब यो सम्पूर्णको एउटै शब्द हो मादक। जस्तो मादक खाएपछि के हुन्छ भने आफ्नो शरीरको आफ्नो स्थिति व्यथिति हुन्छ, आफूले आफूलाई सम्हाल्न सकिँदैन, किनकि सम्हाल्नेवाला त मादक बनिगयो, नसालु। अब आफू यति बेला आफ्नो अधीन भइएन, मादकको प्रभावमा परियो, मादकभित्र परियो, मादकको प्रभुत्वमा परियो। अब त्यस्तो स्थितिमा त कस्तो हुन्छ भने मानौँ हामी सडकमा हिँड्यो भने जिउ सम्हाल्न नसकेर त्यो नालीमा पनि पर्न सकिन्छ, फेरि उठ्यो, फेरि हिँड्यो, फेरि लरबरिँदै फेरि आखिरी नालीमै फेरि उठ्यो, अनि सकि नसकी, किनकि आफूलाई त एकदम सक्षम, सबभन्दा ठुलो, महान यस्तो धारणा हुन्छ नि त्यस्तो बेला त, अरू सबै नगन्ने, आफू मात्रै महान गन्ने यस्तो धारणा हुन्छ। अनि फेरि अगाडि बढ्यो, फेरि जिउ सम्हालिँदैन, फेरि नालामा, फेरि हिँड्यो, फेरि नालामा, आखिरीमा त्यो नालीमा पर्दा पर्दा विभिन्न घाउ चोट आदि गम्भीर चोटहरू लागेर अनि हितकारीहरूले अस्पताल अथवा डाक्टर साहब कहाँ पुर्याएर अनि सके मृत घोषणा गर्नुहोला, होइन भने गम्भीर अवस्था छ भने अनि पछि केही दिनपछि शरीर छैन। यस्तो हालत हुन्छ मादक पदार्थको परिणाम। यस्तो पनि हुन सक्छ। हुनाले परिणाम त निश्चित रूपमा राम्रो होइन, सामान्य रूपमा पनि होइन, विशेष रूपमा पनि होइन। अब सामान्य रूपमा त यसले हामी सबैलाई घातकै गरेको छ, यो हामी सबैको अनुभव हो। भले खाँदा खानेलाई राम्रो लाग्ला, तर परिणाम त खानेलाई पनि भविष्यमा त पछुताउ नै हुन्छ, अरूलाई त पछुताउको विषय हुँदै हो। हुनाले मादकको परिणाम वास्तवमा नकारात्मक नै हुन्छ। सामान्य अवस्थामा पनि हाम्रो मनस्थिति सन्तुलित हुँदैन, हामी असन्तुलितमा पुग्न सक्छौँ, आवेशमा पुग्न सक्छौँ, जसको निर्णय भविष्यमा हाम्रै लागि घातक हुन्छ। यस प्रकारबाट यो मादक पदार्थ सेवन गर्नेहरू ठुल्ठुला पनि ठुलो आपद विपदमा, ठुलो घटनामा यस्तो परिणत भएको हामी पाउँछौँ। हामी त्यसतर्फ अलि विचार गरेर हेऱ्यौँ भने अर्थात् मादक पदार्थ एउटै अर्थमा भन्ने हो भने वास्तवमा राम्रो होइन। त्यो लडाइँ आदिको उसमा आफ्नो सुसुराइ बढाउनलाई अब कहीँ देवी आदिको प्रसङ्गमा यस्तो प्रचलन पनि देखिन्छ। तर वास्तवमा यो दैनिक प्रयोग गर्ने चिज अथवा यसलाई चाहिँ नि हितकारी भनेर यसलाई हितकारीको रूपमा लिनुबाट फाइदा हुँदैन। त्यस्तै यो मादक रूप अज्ञान भनियो, यहाँ अज्ञान भन्ने शब्द जोडिएको छ मादकसँग जोडेर। यो अज्ञान कस्तो छ भने अज्ञान भनेको नजान्नु, यथार्थ नजान्नुलाई अज्ञान भन्छ। यथार्थ के जानिएन भने आफू को हो भन्ने कुरा यथार्थ जान्न सकिएन, अथवा कता कतै मोटामोटी जाने पनि त्यसमा विशेष ध्यान दिइएन र आफ्नो स्थिति अज्ञानमा रहिरहनु गयो। यथार्थ नजान्नुलाई अज्ञान भन्छ। यो अज्ञान स्थानीय हो, यो अविद्या माया। अब यो अज्ञान जस्तो मादकले हामीहरूलाई कहाँ कहाँ पुर्याउँछ, त्यस्तै अज्ञानले हामीलाई चाहिने त्यो सडक नालीहरूमा पनि पुर्याउँछ। त्यस्तै हामीहरूलाई यो अज्ञानले मुख्य रूपमा चार स्थितिमा पुर्याउँछ। एउटा अब अज्ञान भनेको अज्ञानको कार्य त शरीर हो। अज्ञानतर्फ हामी रहिराख्यौँ भने, अज्ञानलाई हामी बोकिराख्यौँ भने त्यसबाट शरीरको उत्पन्न हुन्छ, किनभने अज्ञानको कार्य शरीर हो। किनभने सारा कुरा आफूले सिद्ध गर्नु छ, त्यसको लागि त माध्यम चाहियो नि, माध्यमलाई शरीर खडा गर्नु पर्यो। शरीरको माध्यम खडा भएर हाम्रा सारा आशा इच्छाहरू पुरा गर्नुपट्टि हामी लाग्छौँ। त्यसैले शरीर चाहिँ नि हाम्रो केन्द्रबिन्दुको रूपमा आउँछ यो अज्ञानको स्थितिमा। अब शरीरको हालत के छ भनेदेखि यसले चार ठाउँमा लडाइदिन्छ। यसले जस्तो मादक खानेलाई 3-4 ठाउँमा लडाइदियो नालामा, त्यस्तै यो शरीरधारी हामीलाई चाहिने 3-4 ठाउँमा लडाइदिन्छ निश्चित रूपमा। एउटा चाहिने हामीलाई यो रोगव्याधिमा पुर्याइदिन्छ, एउटा न एउटा व्यथा, एउटा न एउटा सङ्कट, एउटा न एउटा आपद चाहिँ नि यो शरीरलाई लिएर हामीलाई भएकै हुन्छ। र अर्को कुरा यो महामारी यो आउने त आफ्नो ठाउँमा छँदैछ, फेरि यसले पनि छाड्नेवाला छैन। यसैले दुःख बिमार कहिले कहिले अथवा दिनौँ जसो यो चाहिँ नि यसले छाड्नेवाला छैन। एउटा त यो मादक पदार्थ खानेलाई खाल्टामा हाले जस्तै रोगव्याधिले हामीलाई खाल्टामा लगाइरहेको छ। अर्को के छ भने हामीलाई बुढौतीमा पुर्याउँछ यसले, किन हामी शरीरलाई मान्दै आएका छौँ नि त, माने आएपछि त बुढौतीमा त पुर्याउँछ। बुढौती भनेको त्यो मादक सेवन गर्नेले त्यो नालीमा गाडी जस्तै हो, त्यस्तै आपद विपद हुन्छ। बुढौती भनेको त्यस्तो महासङ्कट हो, त्यो सङ्कटै सङ्कटको अवस्था हो वृद्ध अवस्था। र अर्को महासङ्कटमा पुर्याउँछ यो शरीरधारी अभिमानी हामीलाई मृत्युमा पुर्याउँछ। मृत्यु चाहिँ नि सबैभन्दा डर लाग्दो, चाहे अरूको मृत्यु होस् या आफ्नो शरीरको होस्। यद्यपि हामीले अरूको मृत्युको बारेमा खुब चासो राख्छौँ, तर आफ्नो मृत्यु बारेमा हामीले त्यतापट्टि हामीले ध्यान दिन चाहँदैनौँ। जबकि हामीले ध्यान दिनुपर्ने आफ्नो मृत्यु बारेमा पनि हो। किनकि एक्सिडेन्ट आदिहरूमा जो मरिएको हुन्छ नि, त्यो एक दिन अगाडि उहाँहरूको पनि त्यस्तै धारणा थियो, मर्ने जति अरू हो आफू त होइन, यस्तो धारणा पनि हुनसक्छ। जस्तो हामीहरूको सामान्य धारणा त्यस्तै छ, मर्ने अरूहरू हुन् आफू त होइन, त्यस्तो हामीहरूको हल्का धारणा छ। तर हामीले आफ्नो मृत्यु बारेमा पनि हामीले विशेष ध्यान दिनुपर्छ, जसरी अरूको मृत्युमा हामी ध्यान दिन्छौँ। हुनाले यो मृत्यु चाहिँ नि महासङ्कटको अवस्था हो। उयो मादक पदार्थ खाल्टामा त्यो परे जस्तै हो, उयो हस्पिटल लग्नुपर्ने अवस्थामा पुगे जस्तै हो। त्यस कारणले यो चाहिँ नि ज्यादै भयावह स्थिति हो। यो अज्ञानले पुर्यायो यहाँनिर।
जस्तो मादक पदार्थ खानेले खाल्टाखुल्टीमा पुर्यायो भने अज्ञानले हामीलाई रोगव्याधिमा, बुढौतीमा, मृत्युमा, अनि मृत्युपछि त के हुन्छ भने अब मृत्युको पहिले त हाम्रो धेरै आशा इच्छा थियो, त्यो आशा इच्छा पुरा नहुँदै शरीरको मृत्यु आयो भनेपछि त त्यो आशा इच्छा पुरा गर्नलाई त फेरि जन्म लिनु पर्यो नि, हाम्रै कारणले, हाम्रै माग अनुसार। अनि हाम्रै माग अनुसार फेरि दैवले हामीलाई फेरि जन्म दिनुभयो। त्यो जन्मदा ज्यादै कष्ट हुन्छ, यति ज्यादा कष्ट हुन्छ कि त्यो रक्सी खाएर त्यो नालीमा परे जस्तै हो, ज्यादै सङ्कट हुन्छ। त्यस कारणले यस्तो विभिन्न रूपमा हामीलाई साह्रै समस्यामा पारिदिन्छ शरीरको कारणले। यो शरीर कहाँबाट आयो भन्दा अज्ञानबाट आयो। अज्ञान कहाँबाट आयो भन्दा यथार्थ नजान्नाले अज्ञान आयो। त्यस कारणले हामीले अज्ञानलाई हटाएर ज्ञानमा परिणत हुनुपर्छ। जस्तो मादक आदि पदार्थ नखाएर हामीहरू सामान्य अवस्थामा फर्कनुपर्छ, अर्थात् मादक रहित अवस्थामा हामी फर्कनुपर्छ, तब बल्ल हाम्रो मौलिक अवस्थामा हामी आउन सक्छौँ। ठिक त्यस्तै यो मादक रूपको जो अज्ञान हो, यसैले यो अज्ञान र मादकलाई सँगसँगै जोड्दा पनि हुन्छ, किनकि जस्तो मादकले हामीलाई वास्तवमा धोका दिन्छ, त्यस्तै अज्ञानले पनि हामीलाई बेला बेलामा साह्रै धोका दिइराखेको हुन्छ। कहिले मृत्यु रे, कहिले फेरि जन्म रे, कहिले बुढौती रे, कहिले दुख बिमार रे, यस्तो सङ्कटै सङ्कट। त्यस कारणले हामीले आफ्नो यो समस्या आफूले समाधान गर्नुपर्छ। हाम्रो मुख्य समस्या यही हो। त्यसैले यो तत्त्वम तत्त्व विधेयकात्मा जन्म मृत्यु जरातिग भनेको छ। यो चाहिँ नि बुढौती, मृत्यु, रोग व्याधि र पुनर्जन्म, यो चाहिँ नि के हो भनेदेखि ज्यादै कष्टदायक हो सबैको लागि। हामी संसारमा जति पनि छौँ हामी सबैको लागि यो चाहिँ साझा समस्या हो। त्यसैले यसबाट हामी जाग्नुपर्छ, यसबाट हामी बिउझनुपर्छ। त्यसैले मुख्य दुईटा कुरा जान्नुपर्ने के भने एउटा अज्ञान जुन अहिले वर्णन गरियो, अर्को चाहिँ नि अमृत रूप ब्रह्म। अमृत माने सधैँ रहिरहने, मरण रहित। ब्रह्म कस्तो छ भन्दाखेरि ब्रह्मको मृत्यु हुँदैन। ब्रह्मलाई हामीले जान्यौँ भने यसमा अज्ञानता हुँदैन। जस्तो मादक आदि नखाने मान्छेलाई मादक पदार्थसँग कुनै सम्बन्ध हुँदैन। त्यस्तै अमृत रूप ब्रह्मलाई आफू भन्ने हामीले जानेर यसमा हामी दृढ रूपले रहन सक्यौँ भने अनि हामीलाई चाहिँ नि अज्ञान र अज्ञानको कार्य जो जन्म मृत्यु आदि जो कुरा हो, बुढौती महामारी आदि जो समस्याहरू हो, त्यो कहिले पनि आउन सक्दैन। त्यस्तो पनि हामीलाई अवसर छ। त्यसैले यो मर्ने बेलामा पछुताउ गर्नुभन्दा अहिले जीवित अवस्थामा वर्तमानमा आफ्नो उद्धार गरिहाल्नु हामी संसारका सबैलाई सबैभन्दा बुद्धिमानी ठहर्छ। त्यसैले हामीले आफ्नो परम कल्याण आफ्नै लागि हामीले गरेकै हुनुपर्छ, त्यो गर्नुपर्छ। त्यो अवसर अहिले हामीहरूलाई यति बेला प्राप्त भइराखेको छ। अर्थात् अमृत रूप ब्रह्म भनेको के हो भन्दाखेरि जाने शिव नजाने जीव भन्छ। जाने आफू शिव हो खास, तर यहाँ के छ भन्दाखेरि कुनै अब सांसारिक राजनीतिक पद राष्ट्रपति एउटा होला, हानथाप गर्ने 100 जना होलान्, अथवा प्रधानमन्त्रीको पद एउटा होला, हानथाप गर्ने 100 जना होलान्। तर यहाँ शिवको पद कस्तो छ भने यहाँ 100 जना मात्रै होइन, 8 अरब मान्छे पनि यसमा अटाउँछन्। शिवको पद प्राप्त गर्न सकिन्छ 7-8 अरब मान्छेले पनि, जो हामी अहिले विश्वमा छौँ। यस्तो बृहत् क्षेत्र छ शिवको, किनकि शिव भने त ब्रह्म हो। जस्तो आकाशमा सारा अटाउन सम्भव छ, त्यस्तै आकाश रूप ब्रह्म अथवा शिव अथवा आफ्नो वास्तव यथार्थ स्वरूपमा हामी सबै अटाउने त्यसमा क्षमता छ। र त्यो कस्तो छ भने त्यसमा न जन्म हुनुपर्छ कष्ट, जन्म कष्ट हुन्छ, न मृत्यु कष्ट छ, न बुढौती कष्ट छ, न महामारीको कष्ट छ। त्यहाँ अखण्ड अविनाशी आनन्दै आनन्द चेतन रूपले स्वयं प्रकाश रूपले सधैँ विद्यमान छ। हामीले त्यसलाई उपयोग गर्न सक्छौँ। यसलाई अज्ञानलाई समूल नष्ट गरेर यसको अभाव गरेपछि हाम्रो हृदयमा स्वयं प्रकाश आनन्द शिव ब्रह्म रूपले हाम्रो साक्षात रूपले अनुभव भएर सदाको लागि स्थिति हुन सक्छ। यो हाम्रो विजय, सधैँको लागि विजय, आनन्दै आनन्द। आजलाई यति नै गरौँ।
भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।